ओके, आज लामो समयपछि म यो कोठामा छिरेको छु। यो कोठामा छिर्दाखेरि अब तपाईँले त देखिसक्नु भयो होला भिडियोमा, यस्तो रहेछ अहिलेको डेकोरेसन चाहिँ होइन, चेन्ज भएको। काली क्या हिसी परेकी मेरी छोरी, मलाई हेर्दा कति खुसी भयो कि। ओहो गर।
भाइको आइहाले।
बहिनी सुतिसकी?
आज दिदी आउनु भएको रहेछ, दिदी बजार जान्छु भन्नुभएको थियो।
बजार गएको चाहिँ बहिनी सुतिसक्यो भित्र।
औ थियो।
खाजा खाइस्?
अँ।
के खा? Daddy yes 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 yes. पैसा र यो बिल लगेर छोरीको आज 2 महिनाको तिरेर आउनुपर्ने छ 20,000 रुपियाँ। या त पढ्छ कि
कसले चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको गफ दो के?
तेरो त भरोसै लाग्दैन नि मलाई।
अँ भनेपछि दाइले मलाई विश्वास नगर्ने रहेछ।
अनि ओके, नमस्ते सबैजनालाई, स्वागत छ हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलमा साथीहरू। अनि म चाहिँ अब यता यो मेरो हातमा छ छोरीको बिल। अस्ति भर्खरै हो जस्तो लाग्छ पैसा दिएको, 20,000 रुपियाँ दिएको थिएँ, फेरि आज मेरो हातमा बिल आइसक्यो। यो पनि छ, कतिको भन्नुहुन्छ भने 20,000कै छ है। अब यो के को बिल आउँछ यस्तो? यो ट्युसन एन्ड स्टेसनरी रे, अनि यो 10 इन्टु 2 10 भनेको मतलब एउटा सानो बच्चाले 10,000को स्टेसनरीको सामान चलाउँछ होला त। आम्मामामामामामा यो छ। अनि छोरीले आज बाबा आउँछ भनेर भनेको छ अरे स्कुलमा लिनलाई भनेर, अनि छोरीलाई लिएर पुऱ्याइदिन्छु। बाँकी त अब के कुरा गरौँला, आज छोरीको बारेमा म गएर सोध्नेवाला पनि छु। के अरे अहिलेसम्म मैले भित्र गएर पस्या पनि छैन, भनेको पनि छैन नि त केही पनि। छोरीको बारेमा के छ, कस्तो छ, उसको पढाइ कस्तो छ, उसको बिहेभियर कस्तो छ, उसको बानी कस्तो छ होइन, साथीहरूसँग कसरी बोल्छ, चकचके छ कि एकदमै जिद्दी छ कि के छ भनेर सोधेको छैन। सो म्यामलाई त्यो पनि भेटेर कुराकानी गर्नेछु र यो बिलको पैसा पनि तिर्नेछु। मैले पैसा पनि यो पैसा र यो बिल लगेर छोरीको आज 2 महिनाको तिरेर आउनुपर्ने छ 20,000 रुपियाँ। सकिन्न रहेछ, बच्चा पढाउन गाह्रो भन्थे, साँच्चीकै गाह्रो रहेछ। बाँकी उतै जाऊँ, छोरीको रियाक्सन हेरौँ, म्यामलाई सोधौँ के कस्तो छ छोरीको अवस्थाबारे है त। Wait and watch. Daddy yes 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 yes. Wow, नमस्ते। टाक्लु बिस्तारै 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 बिस्तारै। म्यामलाई नि बोलाइदिनु, पैसा तिर्नुपर्ने छ। Bye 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 गर न यता। रोक रोक रोक, यहाँ पैसा तिरेर जाने म्यामलाई, पैसा दिएर जाने म्यामलाई, पैसा दिने कि नै म्यामलाई? पैसा दिने है, पैसा दिएर जाने। अनि छोरीको पढाइ कस्तो छ, छोरीको बानी कस्तो छ सोधेर जाने है त आज। यता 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 बाहिर नै टिटिट जाने अब। ओके, हामीले पैँची दिएर आयौँ होइन छोरी, म्यामलाई पैँची दिएर आएको है, हो भन, यस भन, यस। हामीले पैसा तिरेर आयौँ। अब छोरी र म बाइकमा बसिसक्यौँ होइन। अब कहाँ जाने छोरी? कहाँ जाने? कहाँ जाने? घर जाने? मम्मी जाने? मम्मी जाऊँ है, दादालाई लिन जाऊँ। दादा के खायो छोरीले आज? यो चाहिँ 2 महिनाको रहेछ साथीहरू, 20,000 रुपियाँ चाहिँ 2 महिनाको रहेछ। जुन चाहिँ वैशाख र जेठको मिलाएर चाहिँ आज तिर्यो। अब जेठ अनि असार र साउनको फेरि तिर्नुपर्ने हुन्छ। 2 महिनाको चाहिँ 20,000 स्टेसनरी प्लस ट्युसन भनेर चाहिँ आउँदो रहेछ। सो यही नै रह्यो आजको जानकारी। छोरीको फी पनि कम्प्लिट भयो। अब छोरीलाई स्कुल आउनबाट कसैले रोक्दैन, पढ्नलाई कसैले रोक्दैन। हजुर, मागर ड्याडीलाई काली काली क्या हिसी परेकी, काली काली क्या हिसी परेकी मेरी छोरी, मलाई हेर्दा कति खुसी भयो कि। ओहो गर। ल जाम है त। ओके, आज लामो समयपछि म यो कोठामा छिरेको छु। यो कोठामा छिर्दाखेरि अब तपाईँले त देखिसक्नु भयो होला भिडियोमा, यस्तो रहेछ अहिलेको डेकोरेसन चाहिँ होइन, चेन्ज भएको। अनि त्यसपछि आज कोही पनि छैन यहाँ। अनि म छोरीलाई एकछिन यहाँ खेलाएर खाजा खुवाएर अनि त्यसपछि सलिना आउँछ स्कुलबाट, सलिनालाई छोडेर अनि त्यसपछि म चाहिँ फार्म गइहाल्छु किर्तिपुर, किनकि भोलि बिहानै भालेको अर्डर पुऱ्याउनु पर्ने छ। अनि सुनसान कस्तो नयाँ लाग्दो रहेछ, अनौठो लाग्दो रहेछ एक किसिमले। अब कस्तो कस्तो भनौँ के भनौँ, अरू त केही नभएर। बाँकी छोरी खेल्दैछिन्। अनि कोठाहरू कस्तो भएर रहेछ भनेर यसो छिर्याएँ, कोठाहरू पनि फुल चेन्ज भएछ। यतातिरको सोकेस यतातिर आएछ, यतातिर एउटा सोफा आएछ, टिभी यतातिर रहेछ। अनि त्यसपछि यो कोठा यस्तो भएछ, यतातिर पनि फोटोहरू आएको रहेछ। अनि त्यसपछि यता त केही छैन, यता यो त पहिलाको सेम रहेछ। छोरी, where is your mummy? Where is your mummy?
Where, Mommy?
Where is your mummy? Where? खै तिम्रो मम्मी खै?
Mommy.
मम खै तिम्रो मम्मी?
Where, Mommy?
Where mummy भन, मम्मीलाई बोलाऊ। सो अब सलिनाको आउने बेला हुनै लाग्यो। अनि सलिना आइसकेपछि अनि त्यसपछि म यहाँबाट जान्छु। छ मम्मी त्यहाँ? खै हेर तिम्रो मम्मी छ? ओइ मम्मी रहेछ, छैन मम्मी। मम्मी तिमी मार्केट गएको छ अरे तिम्रो ल्यापटप लिएर। आऊ दादा आउँछ अब, दादा
Mommy. Where, Dada?
दादा स्कुल वेट इन वाच। सलु आएपछि म देखाउँछु। सलिनाजीको इन्ट्री भएको छ, प्लिज।
आमामा आमामामा कति राम्रो।
आमामामा भर्खर आइस त, भर्खर आइस।
अब छुट्टी भइगयो, आइहालेँ।
बहिनी सुतिसकी?
आज दिदी आउनु भएको रहेछ, दिदी बजार जान्छु भन्नुभएको थियो।
बजार गएको चाहिँ बहिनी सुतिसकी भित्र।
औ थियो
खाजा खाइस्?
अँ अघि न खाएको मैले बाटोमा आउँदा चटपटे खाएको।
के खाइस् त? चटपटै।
अँ च्याट्टा पिरो राम्रो छ एकदम झक्कास।
अनि पढाइ कस्तो हुँदैछ तेरो? गजब दामी।
अँ
बहिनी हेर, बहिनीको पोजिसन।
एम्बो बहिनी त डेन्जर सुतिन्
ए
अनि दिउँसै सुतिछिन् त आज त।
भर्खरै सुतेको।
ए
अब यो बिचमा आउने बित्तिकै अब सलिनाको अलिकति पढाइको बारेमा कुराकानी गरौँ। छोरीको पढाइको बारेमा त मैले आज म्यामलाई सोधेको पनि थिएँ। छोरी ज्ञानी छन्, धेरै पनि सुत्दा पनि सुत्दिनन् रे। अनि त्यसपछि धेरै अरूसँग चकचक पनि नगर्ने, सबैलाई रेस्पेक्ट गरेर बोल्छिन् भनेर चाहिँ म्यामले भन्नुभएको थियो। अब सलिनाको के छ त यसको पढाइ हेरौँ न त। खै तेरो पढाइ कति होमवर्क गरे हुन्छस् तैँले?
हुन्छ।
कतिवटा किताब छ तेरो जम्मा?
यो स्वास्थ्य,
स्वास्थ्यको राइटिङ कस्तो छ खै तेरो?
नेपाली,
नेपाली राइटिङ सलिनाको
साइन्स,
राम्रो रहेछ, तर धेरै ढल्काउने रहेछ, सानो सानो लेख्ने रहेछ। कतिवटा हुन्छ?
एउटा दुईवटा तिनवटा चारवटा पाँच छ।
चारवटा।
हजुर अब चाहिँ त्यहाँको लोकल बुक आउनु बाँकी छ।
अनि ऊ चाहिँ हुन्छ कि त खेलकुदहरू खेल्ने शुक्रबार शुक्रबार केही खेल खेल हुँदैन तिमीहरूको स्कुलमा?
शुक्रबार शुक्रबार भन्दा नि खै अब म त नयाँ हो।
अहिलेसम्म केही पनि स्कुल गएदेखि खेलेको छैनस् केही पनि?
अह अह म त साथीहरूसँग खेल्दा अरू त मलाई थाहा।
केही पनि? अनि तँलाई केटा भन्छन् कि केटी भन्छन् स्कुलमा सुरुमा देख्नेले? ओ दोस्त, ओ दोस्त भनेर भन्छन् कि ओ साथी के छ यार?
सुरुमा देख्नेले ओ दोस्त भन्ने चाहिँ दुईजना छन् चक्लेटीहरू
चक्लेटी आउँछ त्यसमा चाहिँ।
हो।
ल ठिक छ, राम्रो छ नि तेरो पढाइ।
अँ एकदम।
फेरि बहिनीको आज सोधेको छु, अब तेरो भर्खरै जान थालेको त थोरै भएको छ, अब एक महिना डेढ महिना भएपछि अनि तेरो क्लास टिचरलाई गएर सोध्नुपर्छ। हाम्रो सलु
हाम्रो फर्स्ट टिचर इङ्ग्लिस पढाउनुहुन्छ।
सलिनाले त्यहाँ गएर गफ मात्रै दिन्छ कि गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्रै, या त पढ्छ कि?
आमा कसले चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको गफ दो के?
तेरो त भरोसै लाग्दैन नि मलाई।
अँ भनेपछि दाइले मलाई विश्वास नगर्ने रहेछ।
अनि त्यही भएर बुझ्नुपर्ने छ। ल ठिक छ नि, अरू केही भन्नुपर्ने छ?
ठिक छ सबै, अरू केही पनि भन्नु छैन, के भन्नु त।
ल बाँकी उसले भनेको टाई र बेल्टको पैसा म तँलाई अहिले मैले क्यास बोकेर ल्याएको छैन, म तँलाई उताबाट इसेवा गरिदिन्छु ल।
अँ हस्।
नभए शुक्रबार दिउँला नि त, शुक्रबार उता आइज, अहिले तत्कालै लिनुपर्ने।
अँ एक हप्ता भइसक्यो लि भने म त बिर्स्या बिर्सै गर्छु लिनलाई नै।
ल त्यसो भए भोलि बिहान भाले पुऱ्याउन आएको बेला यता म त भाइसँग पठाइदिन्छु है त।
हस्।
अब साथीहरू सलिना पनि आए। अब म चाहिँ सलिना आइसकेपछि मेरो चाहिँ जाने पालो भयो अब, किनकि मैले भनेको थिएँ तपाईँलाई सलिना स्कुल गएको थिएँ अनि छोरीलाई मैले रिसिभ गर्नुपर्ने थियो। अनि छोरीको मम्मी चाहिँ उता बजार न्यु रोडतिर गएको हुनाले मलाई फोन गरेर चाहिँ छोरीलाई रिसिभ गरिदिनु भनेर भनेको भएर चाहिँ म रिसिभ गरेर ल्याएँ। अनि छोरीलाई यहाँ राखेँ, छोरी पनि सुतिन्। अनि सलिना आई, सलिनाको अब पालो बहिनी हेर्ने। शुक्रबार त यिनीहरू आइहाल्छन् उता, शुक्रबार म गाडी लिएर आउँछु। अनि टक्क सरक्क त्यहाँबाट त्यो टेबलहरू पनि लानु छ, कुर्सी पनि लानु छ, त्यो पनि लगाउँला। अनि त्यसपछि सर र जाम्ला, हुन्छ?
हस्।
ओके ल साथीहरू, आज लामो समयपछि घरभित्र आएर बसेर चाहिँ भिडियो बनाउनु, भिडियो चाहिँ मैले कति भयो, लगभग 4 महिना जति भयो होला मेरो फेसबुकमा नदेख्नु भएको, मैले आज बनाएँ। सो अरू केही पनि छैन, बाँकी भनेको अब म गएँ हेर्नु बहिनीलाई। सो म गएँ है त, हुन्छ?
हस्।
Okay, thank you so much सबैजनालाई। अब बहिनीलाई सल्लाहले हेर्छु, म चाहिँ अब कुखुरा हेर्न गएँ है त। बाई बाई एन्ड नमस्ते।
Bye, see you.